अरे सरबान,
तार
सरबान रे,
यसरी हाइपर टेन्सनको तार, यो मेन लाइन तार यसरी यहाँनिर यसरी झरेको छ।
टीवी में घुस गेलै की?
यो अशोक चोकको को तपाईँ चढ्नु हजुर? को तपाईँ चढ्नु हजुर? ए होइन, मैले चाहिँ यहाँनिर देखाइदिएको क्या, किनभने यो मान्छेहरू झट्टै आयो भने कुनै कसै दुर्घटना नहोस् भनेर क्या, किनभने मेरो उसबाट हेर्छ कि प्रायःले, अनि त्यही भएर। अनि यो तपाईँलाई त नि गाह्रो हुन्छ यसो त, अनि जरिवाना पर्नुहुन्छ तपाईँ त नि। अनि यो रुख झार्ने बेलामा अनि के अरे हेर्नु पर्दैन यो तारहरू यताउति कुन हाँगाले लाग्यो?
त्यो सानो।
हाँ?
सानो त्यत्रो सानो हाँगाले पनि चुटाइदियो है।
टसिहाल्यो।
यसरी हाइपरको तार यसरी
ई छोरा घुस निकलते हल्ला करी नहीं आवे ना, टीवी में घुस गेल छै।
ठुलोमा सुटेको छ।
यसरी कसैलाई जानकारी गर्नुभएको छ?
छैन।
जानकारी त गरिदिनु पर्छ त नि त्यो के अरे उसमा होला नि त बिजुली अफिसको के अरे नम्बर, यता उहाँहरूसँग होला नि त बिजुली अफिसको नम्बर हुन्छ, त्यहाँ तुरुन्तै फोन गरेर चाहिँ उ गरिदिनु। फेरि यहाँनिर अब केही कुराहरू दुर्घटना भयो भने फेरि तपाईँको अझ झमेला हुन्छ। यसरी यो एउटा एक्सिडेन्ट हो, बाई मिस्टेकली अब त्यस्तो भयो। हुन त तार चुट्याउने त कसैको चाहिँ इन्टेन्सन चाहिँ होइन, तर यहाँनिर बाई मिस्टेकली यसरी चाहिँ के अरे तार चुटेकोले गर्दाखेरि यो अलिकति यहाँ डेन्जर छ, रिस्क चाहिँ हुन्छ। किनभने अब कतिलाई यहाँ थाहा, कतिलाई यहाँ के अरे थाहा नहुन सक्छ यो तार चुटेको अवस्थामा। अब यो तार अगर केही गरेर यहाँनिर चाहिँ भुइँमा छुयो भने अब अर्थिङ यो यसको यो कता कता पुग्न सक्छ थाहा छैन। अनि यस्तो भएको छ अवस्था। अब अहिले तुरुन्तै के अरे विद्युत प्राधिकरणलाई चाहिँ अब जानकारी गरेर यसरी के अरे यो जति सक्दो चाँडो चाहिँ अब यो गरिहाले भए राम्रो हुन्थ्यो। अनि यसरी तार मेन अब हाई पावरको होला, यो झर्या छ, झरेकोले गर्दाखेरि अब मैले चाहिँ यसरी चाहिँ भिडियो बनाएको। यो सानो सानो यो रुखहरू, सानो सानो रुखहरू यो हाँगा काट्दाखेरि अनि यसरी चाहिँ यहाँ तार यो एउटा यहाँ झर्या छ, एउटा तार यहाँ झर्या छ। अनि यतातिर यहाँ चुटेर चाहिँ यसरी चाहिँ यतातिर आधी छ, आधी चाहिँ यतातिर छ। अनि यो चाहिँ यो के अरे अब यहाँ केटाकेटी खेल्ने ठाउँ अलिकति एलर्ट गरिदिन खोजे मात्रै हो। म त अब सुरु सुरुमा उहाँहरू अलिक निद्राको झोकमा चाहिँ उठेर यता निक्लिनु भयो भने त झ्याउ हुन्छ नि त। अनि
सुतेको छ हौ मान्छे, गाह्रो छ मलाई त हौ।
त्यही केटाकेटीहरू यस्तो छ दर्शकहरू। अब यहाँनिर यस्तो अलिकति सानो एक्सिडेन्टली अब घटना भएको, यो बाई मिस्टेकली हो, कसैको इन्टेन्सन होइन के अरे यसो तारसार छुट्याउने, तर यो बाई मिस्टेकली अब यो सानो हाँगा यतातिर हावाले हुत्याउँदाखेरि चाहिँ तारमा लाग्यो। फेरि सायद तार पनि अब पहिलादेखि नै अलिकति कमजोर अवस्थामा भएको जस्तो हो कि जस्तो लाग्छ मलाई। अनि यहाँ दर्शकहरूलाई मैले अलिकति यो सानो जानकारी, किनभने अब कहिले पनि यसरी चाहिँ तारको छेउमा भएको के अरे रुखहरू यताउतिहरू छ भने चाहिँ अलिकति केयरफुल भएर काट्नु होला, तपाईँहरूमा चाहिँ अब त्यस्तो खालको दुर्घटना नदोहोरियोस् भनेर मेरो त्यो इन्टेन्सनले मैले चाहिँ यो तपाईँको के अरे जानकारीको लागि चाहिँ उ गरेको छु। के अरे यो यहाँ यो यहाँनिर चाहिँ यहाँनिर रुखको हाँगा यहाँ यसरी चाहिँ अब यो काट्दै गर्दाखेरि सानो हाँगाले चाहिँ अब झरेर तार चाहिँ यहाँ चुटेर यसरी झरेको छ, देख्न सक्नुहुन्छ। यसरी तार झरेको छ। यसमा चाहिँ एकदम हाई भोल्टेज छ, यसमा हाई भोल्टेज छ। अनि यसरी तार अब यो अशोक चोकको बाटो हुँदै के अरे अब आएको तार हो, यसमा करेन्ट छ। यसबाट चाहिँ चुटेको त्यो तार चाहिँ उतापट्टि आधी चाहिँ उतातिर चाहिँ लाइन सप्लाई नहोला। र म जस्तै अब के अरे अहिले उहाँले जसरी मिस्टेक गर्नुभयो त्यो मिस्टेकहरू चाहिँ तपाईँहरूबाट नदोहोरियोस् भनेर नै जानकारीको लागि चाहिँ अलिकति चाहिँ यस्तो गर्नु हुँदैन। यो तारको छेउमा चाहिँ भएको रुखहरू अलिक सचेत भएर चाहिँ अलिकति केयरफुल, तपाईँको आफ्नो ज्यानको पनि अब जोखिम हुनसक्छ, किनभने त्यो कुनै पनि कारणले गर्दाखेरि हाँगा रुखसँग अब टाँस्यो भने तपाईँलाई करेन्ट पास भयो भने अब तपाईँलाई पनि रिस्क हुन्छ भनेर मैले चाहिँ त्यो देखाउनुलाई त्यस्तो गल्तीहरू नगर्नु होला भनेर चाहिँ अब यसरी यो भएको अहिले भर्खर भर्खरको रिसेन्टली घटना भनौँ। अब विद्युत प्राधिकरणलाई चाहिँ जानकारी चाहिँ गरेको छ। यो सबभन्दा मेन कुरा यहाँको लाइन काट्नुपर्ने हुन्छ। अब अहिलेसम्म भन्नाले यो भर्खरै 10-15 मिनट भएको कुरा हो, अनि 10-15 मिनट भएको कुरा हो। यसरी के अरे अहिले आउनुहुन्छ होला। अब मेन कुरा चाहिँ रिस्क के छ भने अब यहाँ एक दुईजना मान्छे यहाँ भएन भने केटाकेटीहरू चाहिँ यतातिर खेल्ने गर्छ। गल्तीले अब यही घरको मान्छे पनि अब बोलाउँदा चाहिँ सुतिरहनु भयो होला, ठ्याक्कै ढोकामा छ गेटमा, गल्तीले चाहिँ आँखा मिच्दै यताउति गर्दै निक्लेर तार यहीँ तार छुयो भने अर्को दुर्घटना बस्छ। त्यही भएर उहाँहरू चाहिँ अब जे भयो भयो बाई मिस्टेकली भएको कुराहरू हो। यो चाहिँ अब प्राधिकरणले पनि बुझिदिनु कुरा, अब उहाँको मार्फत त्यस्तो भएको, उहाँ चाहिँ सकेसम्म कुनै पनि दुर्घटनाहरू नहोस् भनेर यहाँनिर चाहिँ अलिकति के अरे एलर्ट गरेर बस्नु भएको छ। अनि त्यही कुरा हो, मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन खोजेको कुरा। के अरे विद्युत प्राधिकरणलाई जानकारी चाहिँ छ यो कुराहरूको बारेमा। अहिले अब तपाईँको के छ भने नि, यो जस्तै यहाँनिर चाहिँ अब यो फुलको हाँगामा चाहिँ त्यो तिनीहरू नआउनु भन् त बेटो, ओए उनीहरू नआउनु भन् त, यतातिर यो फुलको हाँगामा के अरे छुको छ। अब यो चाहिँ हाँगा यो टिनमा कतातिर अब गएको होला। अब यो घरमा पनि अलिकति चाहिँ भन्न सकिन्न अहिले चाहिँ के छ करेन्टको सप्लाई। अब लाइन चाहिँ अहिलेसम्म काटिसकेको अवस्था छैन के अरे। त्यही भएर म त तपाईँहरूलाई एउटा सचेतको लागि चाहिँ यसरी देखाउन खोजेको कुरा हो यो भर्खरै घटेको दुर्घटना। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। उहाँलाई थाहा छ कि छैन? आन्टी कता जाइ छी? तार गिरल चाहिँ थाहा छ कि? चप्पल लगाल छै? यहाँनिर मैले देखाउन खोजेको दर्शकहरू, यो अहिले भर्खरै के अरे यहाँनिर चाहिँ यो उसबाट चाहिँ यो अर्को पोलमा जोडिने तार, अब यो के अरे रुखको हाँगा काट्ने बेलामा चाहिँ यसरी चाहिँ अब झरेर तार चुट्टिया छ। तार चुटेपछि अब यहाँनिर चाहिँ यो त्यो उसमा पनि करेन्ट छ त, परिवारलाई लागि के अरे कुखुरा लागिरहेछ फेरि। अनि यसरी के अरे तार यो रुख चाहिँ रुखको हाँगा काट्दै गर्दाखेरि यसरी चाहिँ सानो सानो हाँगा काट्दै गर्दाखेरि तार चुटेर अब तार यहाँनिर चाहिँ के अरे यसरी तार यसरी के अरे झरेकोले गर्दाखेरि यहाँ अलिकति गाह्रो हुन्छ। यो तपाईँको अहिले यसमा चाहिँ हाई पावरको त्यो मेन लाइनको तार छ। अनि यसरी के अरे मेन लाइनको तार भएकोले गर्दाखेरि अब यसरी चाहिँ तपाईँको यहाँनिर चाहिँ घरको ठिक्क गेट परेकोले गर्दाखेरि अब यहाँनिर मान्छे भित्र सुतिरहनु भएको छ, के गरिरहनु भएको छ थाहा भएन। यदि केही कारण चाहिँ अब झुक्केर अब उठेर चाहिँ त्यत्तिकै ढोकाबाट यसरी आउनुभयो भने दर्शकहरू यहाँ मैले देखाउन चाहन्छु, अलिकति जुम गरेर देखाउन चाहन्छु। यो तार चाहिँ यसरी ठिक्क यो यहाँनिर चाहिँ यसरी प्लिज यताबाट सर, यताबाट यो यसरी चाहिँ यहाँनिर के अरे तार झरेको अवस्था छ।
यो बाई मिस्टेकली अब भयो त्यस्तरी। यो पुरा सर्ट खाएको थियो कि यहाँ
तार सटल है ऊ कदम के ठल्ली में।
अब यस्तो भएको छ कि यहाँ बिजुली
यार हमरा लागलो। है, हमरा नहीं लागल, हमरा थरथरी लागि रहल छै पूरा।
यो के अरे हजुरसँग बिजुली अफिसको नम्बर होला नि होइन?
होइन, म बदर दा कोही
अनि यसरी
पनि गइहालेको छ, उहीसँग थियो नम्बर।
अब यसरी यहाँ ठ्याक्कै गेटमा यो मान्छे फेरि यतातिर उठेको छैन, गल्तीले यहाँ उसले उठाउने यहाँ अर्कै बवाल भइहाल्छ कि। अनि यसरी तपाईँहरूलाई म देखाउन खोजेको कुरा यो। अनि यसरी चाहिँ के अरे हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ बाई मिस्टेकली अब यसरी चाहिँ तार चुट्याएको छ। अहिले भर्खरै भएको कुरा हो। अनि यसरी तपाईँहरूलाई म देखाउँदै यो
नहीं जी, अपनी घर
यहाँनिर अब धेरैजनालाई चाहिँ अब जानकारी
कदम के ठल्ली एकटा पतरका ठल्ली गिरल अपने।
यहाँनिर जानकारी गर्दै तपाईँहरूलाई म देखाउन खोजेको यस्तो खालको मिस्टेकहरू फेरि दोबारा चाहिँ नहोस् तपाईँहरूकोबाट।
गाछी आर तऽ कटिया देना चाही तोरा आरके की।
अनि यसरी चाहिँ अब यो मेन लाइनको तार चुटेको कुराहरू अब यहाँ बिजुली अफिसको मान्छे कति बेलासम्म आइपुग्नुहुन्छ थाहा छैन। यहाँनिर त्यो उसमा तार पनि लाइन छ।
त्यसमा त छैन होला।
कुखुरा किन धरपराइरहेको थियो त्यो?
कुखुरा उहाँ कुखुराले त पिनामा खसेको थियो, त्यतिखेर चाहिँ हटाइदियो।
यो यसरी यो
अब लाइन उता छ, यो तारमा छ होला, यताको त त्यस्तो यो टुटिसक्यो यताको त मेन लाइन।
त्यसमा छ। अनि यसरी यो अशोक चोक, हाम्रो यो अशोक चोक 8 पर्छ होइन।
हजुर हजुर।
दर्शकहरू, यहाँनिर अशोक चोक 8 यो अलिक मन्दिरदेखि दक्षिण साइडको चाहिँ एउटा सबवेको के अरे गल्ली छ। त्यो गल्लीमा चाहिँ अब त्यो उता रोडबाट चाहिँ अब बाई मिस्टेकली यसरी तार, यो खासै ठुलो हाँगा चाहिँ होइन, सानो सानो हाँगा झार्दाखेरि चाहिँ एक्सिडेन्टली चाहिँ चुटेको। अब धन्न चाहिँ घरको मान्छेलाई चाहिँ केही भएन, रुख काट्नेलाई पनि केही भएन। अनि यसरी चाहिँ अलिकति यहाँ म चाहिँ कोही मान्छेहरूलाई जानकारी नभएर यसरी के अरे आउँदै गर्दाखेरि अब अलिकति के दुर्घटनाहरू नघटोस् भनेर म चाहिँ यहाँ अहिले क्यामेरा यो गरेर चाहिँ अब बसिरहेको छु। अनि यहाँ यसरी तार देखाउँदै अब यसरी चाहिँ के अरे अनि यसरी म बसेको ठाउँ यतातिर यो घरमा, अनि यतातिर चाहिँ यस्तो के अरे जानकारी गर्दै तपाईँहरूलाई देखाउँदै यसरी। अनि भर्खरै उहाँ चाहिँ बिजुली अफिसको मान्छे हो र? बिजुली अफिसको मान्छे हो। अनि यहाँ यसरी के अरे देख्न सक्नुहुन्छ यो बिजुली अफिसको मान्छे आइसकेर अब त्यो लाइन सप्लाई जुन छ त्यो लाइन मेन लाइन यहाँ काटिदिएपछि अनि यतातिर चाहिँ अलिक सुरक्षित रहन्छ। यहाँनिर चाहिँ अब तपाईँको यो गेटमा यसरी तार टच भएको छ, यसमा करेन्ट चाहिँ अब आएको होला। अब यो यसमा यो मेटलमा फलाममा कतिको करेन्ट सप्लाई भइरहेछ छैन थाहा भएन। अब यो घरको मान्छे पनि हुनुहुन्न। अनि के अरे यसरी मैले तपाईँहरूलाई चाहिँ देखाउन खोजेको र यहाँ अब बिजुली अफिसबाट मान्छे आइसकेर यो के अरे माथि तार के अरे मेन लाइन काट्दै अब यति मेन लाइन काटिसकेपछि अलि ढुक्क हुन्छ। अनि त्यसले गर्दाखेरि अब यहाँ उहाँहरूले चाहिँ अब त्यो के अरे त्यो बिजुली अफिसबाट आएर तुरुन्तै यता गर्दै हो। अब यो तार उता चुटेकोले गर्दाखेरि जोड्नलाई कति टाइम लाग्छ लाग्ने थाहा भएन। कति हल्ला गर्छ त, किन हल्ला गर्छ त?
अनि यसरी चाहिँ बिजुली अफिसको मान्छे उहाँहरूले चाहिँ अब यो के अरे मेन्टेनेन्स गर्नुहुन्छ होला, कति टाइम लाग्छ के लाग्छ थाहा भएन, तर जस टाइममा आउनुभयो राम्रो भयो।
के
यो जुन तार झरेको छ त्यो चाहिँ तपाईँको कतिको घरको गेटको अगाडि अगाडि नै झरेकोले गर्दाखेरि अलिकति रिस्क हुन्थ्यो।
बाबा बाबा त्यो छोयो भने
अनि यसरी चाहिँ मैले चाहिँ देखाउन खोजेको तपाईँहरूलाई के अरे
अफिस
यसरी
एक दुईजना त जानु पऱ्यो किनभने
चाहिँ के अरे सबैजना एलर्ट हुँदै ताकि कुनै समस्याहरू चाहिँ नभइदिइहालोस्। अब त यहीँ उभि त यहीँ उभि, अनि यहीँ उभि, अनि यहाँनिर चाहिँ तार लाइन काटेर चाहिँ उहाँले चाहिँ अब अलिकति आइज आइज के हुँदैन आइज। अनि यसरी चाहिँ अब तार बनाउँदै त्यहाँ उसले लाइन काट्यो नि त, अब त्यहाँबाट अब बनाउँछ, अब केही हुँदैन छिटो। अनि यसरी चाहिँ अब आएर चाहिँ टाइममा चाहिँ अब
बाबा अब लाइन किन आएको छैन योबाट बिजुलीमा
गर्नु हुँदै कहाँबाट ऊ त्यहाँ काट्यो त ऊ अगाडि पोलमा,
कतिको ए ठिकै छ काटो भने लाइन कसले फोन गरेको
अनि यो तार जोड्छ, अनि तार तार अनि यता फेरि यसरी
त?
नचलान हो त ल, यहाँ खराब गर्छ केटा, कहिले हुर्किन्छस्। त्यहाँ गएपछि मैले यहाँ कसरी गर्ने अब? र यो एकछिन अनि
कसरी छिटो?
यसरी अहिले अब बिजुली अफिसको मान्छेले लाइन काटिसकेपछि उहाँले चाहिँ भएको हाँगाहरू चाहिँ अब यसरी झारिहाल्यो भने राम्रो हुन्थ्यो। अनि यहाँ स्थानीयहरू सबैजना यसरी चाहिँ के अरे जम्मा भएर सबै सचेत हुँदै अब यहाँनिर चाहिँ के अरे गर्दै धन्न अब टाइममा चाहिँ मान्छे आएपछि यो यहाँ यो अशोक चोक के अरे 8 को यो मेन रोडदेखि अब यहाँबाट यसरी तार चाहिँ यसरी चाहिँ यसमा चाहिँ अहिले भर्खरै भर्खरै यो तारमा धेरै हाई पावर लाइन थियो, यो अहिले लाइन चाहिँ भर्खर काटेपछि यसरी देख्न सक्नुहुन्छ। यो तार चाहिँ यसरी यसरी अनि यसरी के अरे यहाँनिर सबभन्दा त अलिकति रिस्क चाहिँ यतातिर यो ढोकामा थियो, अब अहिले यहाँ तार अब यहाँ झरेको छ। अनि त्यही हो मेरो चाहिँ अब खास कुरा देखाउन खोजेको कुरा चाहिँ यसरी रुखसुखहरू चाहिँ काट्दाखेरि चाहिँ अब यदि बिजुलीको पोल तारहरू छ भने चाहिँ अलिकति विचार गर्नु होला, किनभने कुनै पनि कारणले दुर्घटना तपाईँहरूलाई पनि हुनसक्छ। अनि त्यति हो। अब यो तारको अब अहिले अब यो लाइन काटेको बेलामा चाहिँ उहाँले चाहिँ अब त्यति हाँगा चाहिँ झारिहाल्ने
हेलो, डेट भएको छ थाहा छैन।
अनि झारिहाल्ने।
डेट भएको छ, डेट भयो
अनि
भयो भयो। ए सबैजना आउँदैछ नि, त्यही भएर यति देखाएको।
के टिपेको छ केटाकेटीले त्यहाँ? त्यहाँ के टिप्दै हो?
मलाई के पर्छ?
अम्बक होला, सानो सानो अम्बकहरू।
अम्मा।
ऊ यस्तो छ हौ यतातिर के अरे यो खाली जग्गामा यसरी हाँगाहुँगी।
अम्माको पे काटेको छ।
यहाँनिर चाहिँ अरू के के चाहिँ भन्ने होला। अब यहाँ अब गर्नुपर्ने कुराहरू भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। के अरे काम भइरहेछ, सायद चाँडै नै अब यो काम भइसकेपछि लाइन चाहिँ आउने होला। अनि यहाँ गर्दै हुनुहुन्छ उहाँहरूले। ल।